नमस्कार, कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म फुलु सुनार। कार्यक्रम बुद्ध राइज अन्तर्गत रहेर हामीले विभिन्न समसामयिक विषयमा विभिन्न व्यक्तित्वहरूसँग केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आज पनि हामी नयाँ अतिथि र नयाँ विषयवस्तुको साथमा तपाईँको माझमा उपस्थित भइसकेका छौँ। आज हामी विशेष गरी यातायात मजदुरको विषयमा कुराकानी केन्द्रित गर्नेछौँ। नेपालमा यातायात क्षेत्रमा काम गर्ने मजदुरहरूको हित र अधिकारको रक्षा गर्ने उद्देश्यले स्थापित यातायात मजदुर सङ्घले चाहिँ के कस्ता कामहरू गरिरहेको छ, नेपालको अर्थतन्त्र र आम नागरिकको जीवनशैली गतिशील बनाउने सबैभन्दा महत्त्वपूर्ण माध्यम चाहिँ यातायात क्षेत्र हो। दिनरात सडकमा खटेर देश गुडाउने यातायात मजदुरको श्रमको मूल्य, त्यस्तै गरी पेसागत सुरक्षा र अधिकारमा चाहिँ यो सङ्घले के कसरी काम गरिरहेको छ भन्ने विषयमा हामी केन्द्रित रहनेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष धर्मराज भण्डारी हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। अध्यक्षजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु, तपाईँलाई नि?
हजुर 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 हजुर। सर्वप्रथम बुटवलमा स्वागत गर्दै आजको कार्यक्रमको सुरुवात गर्ने अनुमति चाहन्छु।
धन्यवाद। यहाँको यो मोफसलमा सञ्चालन भएका टेलिभिजनहरूमध्ये सबैभन्दा पुरानो र लोकप्रिय टेलिभिजनमा यहाँहरूले आमन्त्रण गरेर केही कुराहरू सोध्ने जमर्को गर्नुभयो, त्यसको लागि यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्दछु।
हजुर हजुर। जस्तो यहाँहरूले चाहिँ नेपालमा यो यातायात क्षेत्रमा काम गर्ने मजदुर र उहाँहरूको हक हित र अधिकारको लागि भनेर यो सङ्घको स्थापना भयो, होइन?
निश्चय नै।
हजुर हजुर। लामो समयदेखि तपाईँ यो क्षेत्रमा कार्यरत पनि हुनुहुन्छ। यो समयमा तपाईँले काम गरिरहँदा सर्वप्रथम चाहिँ यो समस्या चाहिँ के रहेछ, आज यहाँबाट चाहिँ कार्यक्रमको सुरुवात गरौँ।
धन्यवाद। यो समस्या कहाँबाट सुरु गर्ने भन्ने हो। सर्वप्रथम त नेपालमा यातायात क्षेत्र सञ्चालन गर्ने जुन कानुनहरू छ त्यो कानुनहरूको विषयमै कानुन स्पष्ट छैन। अहिले पनि सवारी तथा यातायात व्यवस्था ऐन 2049 ले यो सवारी कसरी चलाउने, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरूलाई गाइड गरिरहेको छ। जबकि 2049 साल भनेको आजभन्दा 34 वर्ष अगाडि बनेको कानुनले अहिले यो क्षेत्रमा धेरै यातायातका सवारी साधन बढिरहेका छन्। दसौँ लाख रुपियाँ प्रत्यक्ष रोजगारी दसौँ लाख मजदुरहरू छन्। तर यसलाई समय सापेक्ष परिवर्तन गर्नको लागि कानुन नै अहिले कानुन निर्माणमा हामीले चाहिँ समय सापेक्ष कानुन निर्माणको लागि नै सरकारलाई हामीले जोरदार रूपमा चाहिँ माग उठाइरहेका छौँ। र मलाई लाग्छ जहाँसम्म यो प्रोसेसमा थियो, जिएनजी आन्दोलन पछाडि अहिले यो प्रक्रिया केही अवरुद्ध भएको थियो र अहिले फेरि तत्कालीन रूपमा हामी चाहिँ वार्ताको टेबलमा बसेर कानुन निर्माणको प्रक्रियामा छौँ।
हजुर हजुर। यो कुरालाई हामी एकैछिनपछि जोडौँला, होइन? र अहिले चाहिँ यो बढ्दो महँगी पनि छ, होइन?
हजुर।
चालक सहचालक लगायत विभिन्न कर्मचारीहरूले परिवार पाल्नको लागि यो क्षेत्रका है, यो क्षेत्रकाले चाहिँ परिवार पाल्नको लागि कतिको सहज छ, श्रम अनुसार उनीहरूले तलब पाएका छन् कि छैनन्, यसको बारेमा थोरै जानकारी गराउनुहोस्।
अब अहिलेको समस्या भनेको सबैभन्दा ठुलो कुरो दक्ष कामदारहरू नै यो देशबाट पलायन भइरहेका छन्। त्यसको एक मात्रै प्रमुख कारण के हो भने यहाँ उनीहरूले पाउने पारिश्रमिकहरू अत्यन्तै न्यून छ।
हजुर हजुर।
उनीहरूले पाउने पारिश्रमिकले उनीहरूको जीविकोपार्जन अहिलेको महँगी अनुसार जीविकोपार्जन भइरहेका छैनन्। र यो क्षेत्र भनेको अनौपचारिक क्षेत्र हो। अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई सामाजिक सुरक्षामा अहिले जस्तो औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूले चाहिँ आफू निश्चित अवधि काम गरिसकेपछि रिटायरमेन्ट हुँदाखेरि उनीहरूले पैसाहरू एकमुष्ट रूपमा पाउँछन्। तर यो क्षेत्रमा काम गर्ने श्रमिकहरूले आज जति कमायो भोलि उनीहरू काममा नभइरहेको अवस्थामा चाहिँ उनीहरूले घर जाँदाखेरि चाहिँ खाली हात जानुपर्ने अवस्था छ। त्यसैले अहिलेको प्रमुख समस्या भनेको सरकारले सबैको लागि सामाजिक सुरक्षा भनेर नारामा सीमित छ। त्यसैले यो क्षेत्रमा यदि हामीले काम गर्ने श्रमिकहरूलाई सामाजिक सुरक्षामा जोड्न सक्यौँ भनेदेखि कोही पनि कामदारहरू विदेश जाँदैनन्।
हजुर हजुर।
किनभने निश्चित अवधि काम गरिसकेपछि उनीहरू रिटायरमेन्ट हुँदा पाउने जुन फ्यासिलिटी छ त्यो फ्यासिलिटीमा राज्यले उनीहरूलाई चाहिँ सुनिश्चितता गर्यो भनेदेखि कामदारहरू यहाँ रहन्छन् पनि र उनीहरूलाई यो अहिले दुर्घटना अहिले सायद तपाईँले मलाई जोड्नु होला होइन, यो यावत समस्याहरूको मेन समाधान भनेकै यो क्षेत्रमा काम गर्नेहरूको श्रमिकहरूको उचित पारिश्रमिक, महँगी अनुसारको पारिश्रमिक, उनीहरू चाहिँ निर्धक्कसँगले चाहिँ म यो क्षेत्रमा काम गर्दैछु, मैले काम गरेको पारिश्रमिकले मेरो जीविकोपार्जन हुन्छ, मेरो परिवारलाई स्कुल पुर्याउन सक्छु, शिक्षा दीक्षा स्वास्थ्यमा समस्या हुँदैन भन्ने अवस्था सिर्जना गर्नु नै सबैभन्दा ठुलो चुनौती हो।
ए त्यो कुरा चाहिँ हामी एकैछिनपछि जोडौँला, होइन? हजुर हजुर।
अहिले पाइरहेको सेवा सुविधाले यहाँ श्रमिकहरू कोही पनि बस्न छैन।
यो सामाजिक सुरक्षा कोषमा पहुँच पुर्याउनका लागि होइन, अहिले त पहुँच छैन, यहाँले पनि यहाँको कुराबाट थाहा पाइसक्यो, पहुँच छैन पक्कै पनि।
हजुर,
यसमा चाहिँ तपाईँहरूको भूमिका के हुन्छ?
यसमा विशेष गरेर यहाँलाई मैले अलिकति जोड्नै पर्ने हुन्छ, यातायात व्यवसायीहरूको छाता सङ्गठन यातायात व्यवसायी राष्ट्रिय महासङ्घ छ, त्यसको नेतृत्वसँग हाम्रो युनियनको हामी बसेर सबै यातायात क्षेत्रको श्रमिकहरूलाई सामाजिक सुरक्षामा जोड्नुपर्छ भनिसकेपछि एक किसिमको हाम्रो जेन्टलम्यान एग्रिमेन्ट भइसकेको छ।
हजुर।
तर त्यो छाता सङ्गठन आफैमा यातायात सञ्चालन गर्ने होइन, यातायात सञ्चालन गर्ने व्यवसायीहरूलाई नियमन गर्ने संस्था हो। त्यो संस्थाबाट सबै देशभरि रहेका सवारी सञ्चालन गर्ने हिजो सङ्घ समिति भन्थ्यो, अहिले कम्पनीहरूलाई चाहिँ तपाईँहरूले सामाजिक सुरक्षामा जोड्नुपर्छ भनेर हाम्रो प्रेसरमा एउटा एग्रिमेन्ट चाहिँ भइसकेको छ।
हजुर।
तर यसको मध्यस्थकारी भूमिका भनेको राज्यले नै यसलाई जसरी हुन्छ तपाईँहरूले नजोडिकन गाडी सञ्चालन गर्न पाउनुहुन्न भन्ने नियम बनाउनुपर्छ। हामीले अहिले नै के भनिरहेका छौँ भने यदि राज्यले सबै क्षेत्रमा सामाजिक सुरक्षा लागू गर्नु हो भनेदेखि बिलबुक नवीकरण गर्दा यदि तपाईँको कम्पनीमा काम गर्ने श्रमिकहरू सामाजिक सुरक्षामा तपाईँले जोड्नु भएको छैन, तपाईँको कम्पनी सामाजिक सुरक्षामा सूचीकृत भएको छैन भने तपाईँको बिलबुक नवीकरण हुँदैन भनेर प्रेसर डेभलप गर्ने एउटा कानुनी प्रावधान गर्यो भनेदेखि सबै क्षेत्रको श्रमिकहरू सामाजिक सुरक्षामा जोडिन्छन्। तर यसमा पनि अहिले भन्नै पर्ने हुन्छ 65% व्यवसायीहरू चाहिँ स्वरोजगार मजदुरहरू चाहिँ आफू यो क्षेत्रमा काम गरे अनि आफ्नो घरको धितोहरू राखेर गाडी 2 लाख 3 लाख पैसा ब्याङ्कमा राखेर लोन लिएर गाडीहरू सञ्चालन गरिरहेका छन्। बिमाको दोहोरो नीति छ, गाडी सञ्चालन गर्ने बित्तिकै त्यसमा काम गर्ने चालक परिचालकको बिमा नगरिकन सञ्चालन गर्न पाउँदैन, त्यसको पैसा पनि व्यवसायले तिर्नुपर्छ। यता सामाजिक सुरक्षामा पनि 21% पैसा जो तिर्नुपर्छ। त्यसैले अस्ति पनि एसएसएफको मिटिङमा, बोर्डको मिटिङमा म आफै गइरहेको थिएँ, यसलाई समन्वयकारी भूमिका कसरी गर्न सकिन्छ दोहोरो बिमा नीति भनेर केही प्राविधिक कठिनाइहरू छन्, तर राज्यले अलिकति यसलाई जोड्नै पर्छ भन्ने हिसाब लिएर यसलाई खुकुलो बनाउने गर्यो भने मलाई जहाँसम्म लाग्छ हामी 2084 भित्रमा यो क्षेत्रमा बढीभन्दा बढी साथीहरूलाई सामाजिक सुरक्षामा जोड्न सक्छौँ। यसमा हामी कार्यरत छौँ।
हजुर हजुर, ठ्याक्कै यहाँले अघि भर्खर पनि यो मजदुरहरूको कुराकानी गर्दा हिजोको घटनालाई जोड्न खोज्नु भएको थियो होइन? जस्तो पछिल्लो समय त प्रविधिको विकास छ, विभिन्न सेयरिङ एपहरूबाट होइन प्रविधिसँग जोडेर काम गर्दै हुनुहुन्छ। गणेश नेपालीको घटना होइन, जुन उहाँले चाहिँ आत्मदाह प्रयास गर्नुभयो, उहाँको मृत्यु भइसकेको छ। यहाँ यो विषयमा चाहिँ यहाँहरूको आधिकारिक धारणा के छ, यो घटनालाई कसरी लिनुभएको छ, यसमा जिम्मेवार को हो?
सर्वप्रथम त गणेश नेपालीप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। एकजना मजदुर जो परिश्रम गरेर यही देशमा केही काम गर्छु भनेर उहाँले आफूले पैसा हालेर मोटरसाइकल किनेर उहाँले चाहिँ पठाउबाट सञ्चालन गर्नुहुन्थ्यो। उहाँको जुन निधन भयो, असामयिक भन्नुपर्छ, एक्सिडेन्टली निधन भयो, हार्दिक श्रद्धा सुमन र परिवारमा चाहिँ श्रद्धाञ्जली व्यक्त गर्छु।
हजुर।
र यो यसको एउटै कारण हो, यो एउटा पात्र मात्रै हो। अहिले तपाईँलाई नेपालमा धेरै एप्स कम्पनीहरू बाहिरबाट आइरहेका छन् अनि यहाँ सञ्चालन गरिरहेछन्।
हजुर।
हिजो 7% 9% कमिसन लिएर गर्थे, अहिले 21% कमिसन लिन्छन्। राज्यले त्यसलाई करको दायरामा ल्याएको छैन, श्रमिकहरूमाथि शोषण भइरहेछ भन्ने उद्देश्यले हामी आबद्ध रहेको नेपाल यातायात मजदुर सङ्घसँग आबद्ध रहेको सङ्घले हामीले यसको छुट्टै युनियन दर्ता गरेर उहाँहरूको हक अधिकारको लागि हामीले प्रोसेसमा हामी छौँ। त्यति हुँदाहुँदै अहिले कानुन बन्ने प्रोसेसमा छ। यो यसको कानुन अन्तर्राष्ट्रिय कानुन पनि बनाएको छैन। अस्ति मात्रै जुनमा जेनेभामा आइएलओ अभिसन्धि 1993 कोर कन्भेन्सन रेटिफाई गरेको छ आइएलओले। नेपालले पनि कानुन बनाउनुपर्छ यो क्षेत्रमा भन्ने छ। यसको समस्याहरू धेरै छन्। सर्वप्रथम त यो सञ्चालन गर्ने दिने राज्यले यसलाई रोक्न सक्दैन, तर जो यात्रु चढ्छन् उनीहरू कहाँ लगेर उतार्ने, कुनै निश्चित ठाउँ छैन। उनीहरूलाई कोही पेसेन्जरले पठाऊ अथवा एप्सबाट बुक गर्छ, गन्तव्य स्थलमा उसलाई छोडिदिनु पर्ने हुन्छ। त्यहाँ जाने बित्तिकै चिट काटिन्छ, उसलाई ड्रप गर्दा पनि चिट काटिन्छ, पिकअप गर्दा पनि चिट काटिन्छ। हिजोको त्यो घटना पनि त्यहाँ रोक्ने ठाउँ थिएन, उनले पेसेन्जर उतारे, उतारिसकेपछि अब सायद हुनसक्छ टोयलेट अथवा केही हुनसक्छ, उनी गएको बेलामा आएर उसको व्हिल लक गरियो, गरिसकेपछि उसले कमाएको पैसाले त्यो व्हिल लक खोल्नको लागि 1000 रुपियाँ छ, त्यो व्हिल लक खोल्ने पैसा थिएन उनीसँग। अनि उनले त्यो देख्ने बित्तिकै उनलाई पीडा भयो, पीडा भइसकेपछि उनी आफूले आत्महत्या गरे। यसको सरकारले जिम्मा लिने कि नलिने, सबभन्दा ठुलो कुरो यसको जिम्मेवारी सरकारको हो कि होइन? अहिले पनि हामीले हिजो नै हामीले प्रेस विज्ञप्ति निकालेर हामीले यसको उचित क्षतिपूर्ति र भोलि यस्तो घटना हुन नदिनको लागि कुन कुन ठाउँ हो उपत्यकाभित्र यो एप राइडरहरूले कहाँबाट पिकअप गर्न पाउने, जस्तो बागबजार तपाईँ चाहिँ उदाहरणको लागि गोङ्गो बसारमा यहाँबाट जानुभयो बुटवलबाट, तपाईँ म चाहिँ बागबजार जान्छु भन्नुभयो, बागबजार जाँदाखेरि त्यो राइडरले कहाँ लगेर उसलाई ड्रप गर्ने हो, त्यो ठाउँहरू तोकिनु पर्यो। ठाउँ नतोकिदिने, राज्यले पैसा लिने, कर लिने, मोटरसाइकलहरू बेच्ने, त्यहाँबाट चाहिँ रेभिन्यूले अर्थतन्त्र चलाउने, तर उनीहरूको सुरक्षाको जिम्मेवारी राज्यको हो कि होइन, दायित्व हो कि होइन? त्यसैले हामीले यो विषयमा राज्य गम्भीर हुन जरुरी छ। हिजो भएको भयङ्कर ठुलो लापरवाही हो, यसको उचित क्षतिपूर्ति दिनुपर्छ र उनको परिवारलाई, उनको बाल बच्चालाई शिक्षा दीक्षाको व्यवस्था सरकारले गर्नुपर्छ र भोलि यस्तो घटना हुन नदिन राज्य जिम्मेवार बन्नुपर्छ भन्ने यो एकदमै एकदमै सरासरी राज्यको कमजोरी हो।
भनेपछि राज्यको कमजोरी हो भन्ने यहाँको।
मलाई लाग्छ काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले त्यो व्हिल लक गरे रहेछ। त्यो व्हिल लक गर्ने अधिकार नगरपालिका नगर प्रहरीसँग छ कि छैन, ट्राफिक प्रहरीको हो कि नगर प्रहरीको हो, यो पनि छानबिन हुन जरुरी छ। हामी बाहिर मिडियामा आएअनुसार दुई तिनजनालाई चाहिँ हामीले चाहिँ नियन्त्रणमा लिएको छौँ भनेर भनेको छ। नियन्त्रणमा लिने बित्तिकै यो समस्याको समाधान हुँदैन। भोलि यस्तो घटना बारम्बार घट्छन्, त्यसैले यो घटना घट्न नदिन राज्य अत्यन्तै उत्तरदायी बन्नुपर्छ।
हजुर हजुर। अब यो सार्वजनिक यातायातलाई होइन थप व्यवस्थित बनाउनको लागि चाहिँ अब राज्यले चाहिँ कस्तो भूमिका निर्वाह गर्नु पर्ला?
यहाँलाई मैले भन्नै पर्छ, अहिले तपाईँले याद गर्नुभएको होला, यातायात मन्त्रालय यो क्षेत्रमा ठुलो सङ्ख्यामा यातायातको सवारी साधनहरू चल्छन् देशभरि। देशको मेरुदण्ड हाम्रोमा जल यातायात छैन, हवाई यातायातको पहुँच एकदमै कम छ। देश चलायमान बनाउने अहिले हामी विकास निर्माणको क्रममा छौँ। चाहे त्यो मालवाहक सवारी साधन किन नहोस्, चाहे सार्वजनिक सवारी साधन किन नहोस्, यसैको कारणले देश चलायमान भएको छ।
हजुर हजुर।
तर अहिले वर्तमान सरकारले यातायात मन्त्रालय भन्ने नै, हिजो चाहिँ यातायात मन्त्रालय भौतिक तथा यातायात मन्त्रालय भन्ने थियो, अहिले मन्त्रालय नै छैन। यसमा प्रत्यक्ष रूपमा दशौं लाख श्रमिकहरू यसमा काम गर्छन्। कम्तीमा 16 अरब, अनुमानित 16 खर्बभन्दा बढी यसमा लगानी भएको छ। कुनै पनि मल्टिनेसनल कम्पनीहरू छैनन्, सामान्य व्यवसायहरूले व्यवसाय गरिरहेका छन्। यसलाई नियमन गर्ने मन्त्रालय नै, हिजो त मन्त्रालय थियो, मन्त्रालय हुँदा पनि भौतिकतिर बढी मन्त्रालयको ध्यान जान्थ्यो। हामीले बारम्बार यसको अलगै मन्त्रालय बनाउनुपर्छ यसलाई हेर्ने भनिरहेको थियौँ। अहिले चाहिँ मन्त्रालय नै नबनाएको अवस्था छ। अस्ति मात्रै एकजना अहिले हाम्रो आशिष गजुरेल, उहाँ यातायात विज्ञ पनि हुनुहुन्छ, उहाँको अध्यक्षतामा विकास समिति गठन भएको छ। अस्ति हामीले ज्ञापन पत्र पनि दिइरहेछौँ। यदि मन्त्रालयमा कर्मचारीको भार भयो भनेदेखि उच्च स्तरीय यातायात विकास प्राधिकरण निर्माण गरौँ, त्यसले यो समग्र यातायातको देशभरिको व्यवसायी अथवा मजदुरहरूलाई त्यसले चाहिँ कसरी चलाउन सक्छ भन्ने विषयमा विकास प्राधिकरणको कन्सेप्ट ल्याउनुहोस् भनेर हामीले डिमान्ड गरिरहेका छौँ र उहाँ हामीसँग गफ गर्दा पोजिटिभ पनि हुनुहुन्छ। म सरकारसँग यो कुरा राख्छु भन्नुभएको छ। आशावादी छौँ निकट भविष्यमा यातायातलाई सञ्चालन गर्नको लागि उच्च स्तरीय विकास प्राधिकरण सरकारले गठन गर्छ र यो क्षेत्रमा भएका यावत समस्याहरू, यो भौतिक पूर्वाधारहरू लगायतका कुराहरूलाई यसलाई कसरी समस्या समाधान गर्ने भन्ने विषयमा सरकार उत्तरदायी हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर हजुर। यति हामी कुरा गरिरहँदाखेरि चाहिँ होइन यो यातायात मजदुरको क्षेत्रमा काम गर्ने मजदुरहरूको लागि तपाईँहरू जस्तो सङ्घ सङ्गठन धेरै छन् होइन, लामो समय पनि भयो, तपाईँहरू जस्तो सङ्घ सङ्गठन, सरकार, यी सबै कुरा चाहिँ भइसके पनि उनीहरूको अवस्था चाहिँ पहिले र अहिलेमा खासै परिवर्तन चाहिँ देखिएन।
हजुर,
यहाँको कुरा अनुसार पनि हामीले प्रत्यक्ष रूपमा हेर्दा पनि यसमा चाहिँ अझै उत्तरदायी चाहिँ सबै किन हुन नसकेको, जिम्मेवारी कसको के हुन्छ?
यसमा दुई तिनवटा कुरा छन्। मेजर कुरा हामीलाई जहिल्यै पनि दुर्घटना हुन्छ, दुर्घटना भइसकेपछि चालकलाई दोषी देखाइन्छ, तर त्यसको भौतिक पूर्वाधारले भएको हो कि आज हामी हिजो मात्रै तपाईँको नगर आउँदै गर्दा हामी गाडीबाट आयौँ, आउँदै गर्दाखेरि गाडीहरू अत्यन्तै स्तरीय गाडीहरू सञ्चालन गरेका छ, करोडौँ रुपियाँ व्यवसायीले लगानी गरेका छ, तर बाटोघाटोको अवस्था हेर्दाखेरि 2 वर्ष पछाडि त्यो गाडी पत्रुमा जान्छ।
हजुर। हजुर। हजुर।
त्यो उसले जसले लगानी गरेको छ ऊ आफै लगानी पनि सुरक्षित छैन, व्यवसायको लगानी पनि सुरक्षित छैन।
हजुर।
भनिसकेपछि त्यहाँ काम गर्ने श्रमिकहरूको अवस्था जब इन्भेस्टमेन्ट नै सुरक्षित छैन भनेदेखि त्यसमा काम गर्ने मजदुरहरूको अवस्थाको विषयमा हामीले चिन्ता गरेर मात्रै हुँदैन। यो मेजर उत्तरदायी भनेको सरकार नै बन्नुपर्छ। फेरि तपाईँले अहिले फेरि क्वेसन गर्न सक्नुहुन्छ तपाईँहरूको चाहिँ भूमिका के हो भनेर। हाम्रो भूमिका भनेको हामीले त्यहाँ काम गर्ने श्रमिकहरूको लागि, उनीहरूले पाउने पारिश्रमिकको लागि, हामीले उहाँहरूको हक अधिकारको लागि हामी लड्छौँ। त्यो लड्दै गर्दा अरू त्योसँग जोडिएका यावत कुराहरूको सुधार गर्नुपर्ने कुराहरू राज्यको दायित्वसँग आउँछ। हामीले काम गर्ने श्रमिकहरूलाई उनीहरूले गर्ने व्यवहारहरू होइन, आफ्नो बानी व्यवहारहरू सुधार गर्नुपर्ने, ट्राफिक नियमको पालना गर्नुपर्ने, यी कुराहरूमा हामी हरेक कार्यक्रम हुँदै गर्दा यहाँ पनि हामी लुम्बिनी भेला गर्दैछौँ।
हजुर।
आज पनि हाम्रो साथीहरूसँग बसेर 2-3 घन्टा साथीहरूलाई कसरी अनुशासित भएर गाडी चलाउने, हामी आफू कसरी सम्मानित हुने, हाम्रो पेसालाई कसरी मर्यादित बनाउने भन्ने विषयमा हिजोदेखि नै यो क्षेत्रमा कार्यरत मजदुर सङ्घ सङ्गठनहरू हामी लागिरहेका छौँ। तर त्यतिले मात्रै पुग्दैन रहेछ।
हजुर, हजुर।
राज्य भनेको अभिभावक हो सबै क्षेत्रको। राज्यले नै आफ्नो अभिभावकको भूमिका निर्वाह गरोस् भन्ने हो। तर अहिलेसम्म यो क्षेत्रमा काम गर्ने तपाईँले व्यवसायीहरूसँग पनि यसरी इन्टरभ्यू लिनुभयो होला, यो क्षेत्रमा लगानी गर्नेहरू पनि सुरक्षित छैनन्, उहाँहरू पनि सम्मानित हुनुहुन्न, यो क्षेत्रमा काम गर्ने श्रमिकहरूको त कुरै छोडिदिनुहोस्।
हजुर, हजुर।
त्यसैले यसलाई कसरी सम्मानित, यो पेसामा काम गर्नेलाई म चालक हुँ भन्ने गर्वले म चालक हुँ भन्ने परिस्थिति सिर्जना गर्नको लागि हामी लागि परेका छौँ।
हजुर, हजुर। ठ्याक्कै यहाँले कुरा गर्दै गर्दा दुर्घटनाको कुरा पनि यहाँ जोड्नुभयो होइन? यो दुर्घटना कम गर्नको लागि चाहिँ के गर्नु पर्ला, कसको भूमिका के हुनुपर्छ, यो न्यूनीकरणको लागि के गर्दा चाहिँ दुर्घटना न्यूनीकरण हुन्छ होला?
यो विषयमा नेपाल यातायात मजदुर सङ्घले 1993बाट दुर्घटना न्यूनीकरण गर्नको लागि हामी आबद्ध रहेको अन्तर्राष्ट्रिय महासङ्घ ITF भन्छ, इन्टरनेसनल ट्रान्सपोर्ट वर्कर्स फेडरेसन, यो चाहिँ संसारभरिका 600वटा युनियन, 134वटा देशका करिब करिब 6.5 करोड मेम्बरसिप भएको संस्था हो।
हजुर।
त्यसले चाहिँ अन्तर्राष्ट्रिय कानुनहरू बनाउन, यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरूको अन्तर्राष्ट्रिय कानुन बनाउन, दुर्घटना न्यूनीकरण गर्नको लागि यसको इन्भेस्टिगेसन, दुर्घटनाको कारणहरू पत्ता लगाउने सवालमा 1993देखि लामो समयसम्म सवारी सञ्चालन गर्दा पनि दुर्घटना हुन्छ भन्ने पत्ता लगाएर दुर्घटना न्यूनीकरण गर्नको लागि प्रत्येक 4 घन्टा सवारी चलाइसकेपछि रेस्ट गर्ने उनीहरूलाई ठाउँ हुनुपर्छ भनेर हामीले अभियानै चलायौँ।
हजुर, हजुर।
तर मात्रै आजभन्दा 4 वर्ष अगाडि नेपाल सरकारले यो ठाउँ ठाउँमा चाहिँ रेस्ट गर्ने ठाउँहरू बनायो, तर त्यो चाहिँ देखावटी मात्रै भएको छ कि त्यहाँ जाने, मुखसुख धुने, अनि त्यो टाइम कार्ड जस्तो दिने, अनि त्यहाँ गएपछि बाटोमा अलिकति 15 मिनट ढिलो जस्तो गर्ने, अनि उसलाई गाडी छोडिदिने, त्यो मात्रै हामीले खोजेको होइन।
हजुर।
त्यसले मात्रै दुर्घटना न्यूनीकरण हुँदैन। ऊ फटिकको कारणले, उसले तनावको कारणले उसले पाउने पारिश्रमिक जुन छ, अहिले हामीले सेफरेट भन्ने प्रोग्राम चलाइरहेको छौँ 2023देखि। उनीहरूले पाउने उचित पारिश्रमिक नपाएको कारणले ऊ स्ट्रिङमा बस्या हुन्छ, उसलाई झलझली के आउँछ भने मेरो बच्चा स्कुल गइरहेको छ, महिना मर्न लाग्यो, मेरो फी तिर्ने अवस्था छैन, बच्चाको फिस तिर्ने अवस्था छैन, मेरो घरमा चामल सिद्धिरहेको छ, मेरो कमाइले म यहाँबाट जाने बित्तिकै 2 दिन म काठमाडौँमा गएर हल्ट बस्नुपर्छ, त्यो बेलामा मलाई अहिले पनि तलब छैन। यो क्षेत्रमा काम गर्ने श्रमिकहरू सबै भत्तामा काम गरिरहनु भएको छ। त्यसैले निर्धक्क भएर म काम गरिरहेको छु, मैले पाएको पारिश्रमिकले मेरो बच्चाहरूको टेन्सन छैन, मलाई स्कुलको टेन्सन छैन, स्वास्थ्यको टेन्सन छैन भन्ने अवस्था सिर्जना भयो भनेदेखि मानवीय कारणले हुने दुर्घटनाहरू कम हुन्छ। त्यसैले यसमा हामीले मानवीय कारणको लागि दुर्घटना कम गर्नको लागि हाम्रो आफ्नो तर्फबाट सरकारसँग लबिङ गर्ने, प्रेसर गर्ने काम गरिरहेका छौँ। अर्को पूर्वाधार अहिले यहाँबाट हामी उदाहरणका लागि बुटवलबाट काठमाडौँ गइरहेका छौँ, आउँदाखेरि पत्लैयामा खाल्डो खनेको छैन, बाटो क्लियर छ, तर जाँदाखेरि नाइट बस लिएर गइरहेको छु, बाटोमा खाल्डो भइरहेको हुन्छ। उसले त आउँदाखेरिको बाटो सम्झिन्छ, जबकि पत्लैयामा खाल्डो छ भनेर 1 किलोमिटर अगाडि त्यहाँनिर बोर्ड राखिदिएर अगाडिपट्टि बाटो चाहिँ खनिएको छ है, तपाईँ बिस्तारै जानुहोला जस्ता बोर्डहरू, धेरै खर्च पनि लाग्दैन, भौतिक पूर्वाधार। अर्को चौपायाहरू, बाटोमा सडक छ, सडकमा बिस्कुन सुकाइराखेको छ, त्यहाँ बिस्कुनमा 80को स्पिडमा नगई गन्तव्य स्थलमा पुगिँदैन, 70-80को स्पिडमा गुड्ने बाटो छ भनेर भनेको छ, तर बाटोमा चौपायाहरू गाई भैँसीहरू छोडेर बाटो क्रस गरिरहेको छ, त्यसको कारणले दुर्घटना हुन्छ। त्यो भयो भने पनि अनि के को कारणले दुर्घटना भयो भन्दा चालकको कारणले। अब यस हेर्दा त को हो भने स्ट्रिङमा को बस्या हुन्छ, चालकै बस्या हुन्छ, अर्को त हुँदैन। हेर्दा त सिधै हो चालकको कारणले हो दुर्घटना भएको, तर त्यसको अर्को त्योसँग जोडिएको पक्ष के हो भन्ने कुराको केही पनि हुँदैन। अर्को म तपाईँलाई उदाहरण दिन्छु। अहिले दिनको नेपालको ट्राफिकको सरी दैनिक 8 जना मान्छे दुर्घटनाबाट मृत्यु भएको छ। दैनिक 8 जना मान्छे भनेको ठुलो मान्छे, रोगहरूको कारणले, ठुल्ठुला रोगहरूको कारणले जति मान्छेहरूको मृत्यु भइरहेछ त्योभन्दा बढी दुर्घटनाको कारणले मृत्यु भइरहेछ। राज्य उत्तरदायी बन्ने कि नबन्ने, दोष थुपारेर हुन्छ। एउटा ट्विनेटर प्लेन दुर्घटना भयो भने एउटा आयोग बन्छ, एउटा 5 जना चाहिँ यात्रु मऱ्यो भने आयोग बन्छ, 28 जना। तपाईँलाई थाहा छ होला पोहोरको बाढी पहिरोमा सिमलतालमा 2टा गाडी बेपत्ता भयो। त्यो भनेको चालकको कारणले होइन नि, त्यहाँको पूर्वाधारको कारणले हो नि। माथिबाट पहिरो आयो, गाडी त्यहाँ पुगेपछि रोकियो, रोक्ने ठाउँ भनेको त्यस्तै थियो, गाडी रोकेपछि पहिरोले लिएर गएर खोलामा हाल्यो, अहिलेसम्म गाडी बेपत्ता छ होइन। यस्ता कुराहरूमा पनि सरकार अरूलाई दोषी देखाएर आफू जिम्मेवारी पन्सेर यो घटनाहरूको जिम्मेवारी गरेर हामीले के भनिरहेका छौँ भने, यदि अहिले पनि हामी भनिरहेका छौँ, अर्को म जोड्न चाहन्छु, अहिले अत्यन्तै अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो दुर्घटना कम गर्नको लागि चाहिँ जरिमाना चाहिँ सबभन्दा बढी जरिमाना लायो भनेदेखि दुर्घटना कम हुन्छ भन्ने सोच छ सरकारको।
सोच।
तर दुर्घटना कम हुनको लागि एउटा पारिश्रमिक पाउने मान्छेले बाटोमा काहीँ यहाँबाट यो लेन हो भनेर छैन होइन। उदाहरणको लागि हामीले भनिरहेको छौँ मापसे लापसे मादक पदार्थ लागु पदार्थ सेवन गरेर चलायो भने त्यसको जरिमाना बढाओस्, तर भौतिक पूर्वाधार चाहिँ छैन। युरोपको चाहिँ जरिमानाको चाहिँ अपेक्षा उदाहरण दिएर अनि यहाँको पूर्वाधारमा हुन्छ, यहाँ अझै श्रमिकहरू पलायन हुन्छन्।
अवधारणा अनुसार।
अहिले कोही पनि चालकहरू चाहिँ हामी गाडी लिएर जाने बित्तिकै लाख रुपियाँ जरिमाना भनेको छ, 5,000 रुपियाँ जरिमाना भनेको छ, उसले यहाँबाट काठमाडौँ लिएर जाँदा 2,000 रुपियाँ पैसा उसलाई भत्ता आउँछ, उसलाई 5,000 रुपियाँ जरिमाना भयो भने त्यो चालक यहाँ टिक्छ। त्यसैले हामीले राज्यलाई बारम्बार भनिरहेको छौँ पूर्वाधारमा विकासमा जोड दिउँ है। हामीले पूर्वाधार बनाइसकेपछि त जति जरिमाना लाए पनि भयो नि त, हामीले नियम मान्दैनौँ, हाम्रो साथीहरूले नियम मान्नुहुन्न भनेका छैनौँ, तर नियम मान्ने वातावरण चाहिँ तयार गर्नु पर्यो, त्यो भनेको राज्यको दायित्व हो। त्यसैले दुर्घटना न्यूनीकरण गर्नको लागि हामीले हरेक सेमिनार गोष्ठीहरूमा चालकहरूलाई, ट्राफिकहरूलाई बोलाएर, ट्राफिकको साथीहरूलाई पनि बोलाएर ट्राफिक नियम सम्बन्धी जानकारी, बिहेभियरहरू जानकारी सबै गराउँछौँ, हामीले गराइरहेका छौँ। यो हाम्रो 20औं वर्षदेखि रेगुलर छ। म आफै नेपाल यातायात मजदुर सङ्घमा 3 कार्यकाल महासचिव भएर दोस्रो कार्यकाल अध्यक्ष हो, देशभरि नै यस्तो कार्यक्रम चलाएको छौँ। तर राज्यले अहिले पनि उठेको जरिमाना के को लागि खर्च गर्ने, यो विषयमा राज्यले प्रशिक्षण दिनु पर्दैन? हामीसँग त हाम्रो स्रोत भनेको त केही छैन नि त। हामीले त हाम्रो मेम्बरहरूलाई, जुन हाम्रो मेम्बरहरूले केही पैसाहरू दिनुहुन्छ त्यो पैसा बचत गरेर हो नि। राज्यले कर लिएको छ, अगाडि कर लिएको छ, यो पैसा खर्च गर्नु पर्दैन। त्यसैले हामीले राज्यलाई योबाट उठ्ने करहरूबाट दुर्घटना न्यूनीकरण गर्नुको लागि एउटा कोष बनाएर यो देशभरि नै यो काम गर्ने श्रमिकहरूलाई प्रशिक्षण गर्नुपर्छ भनेर राज्यलाई उत्तरदायी बनाउनको लागि हामीले काम गरिरहेका छौँ।
त्यसो भए यहाँको कुराकानी अनुसार चाहिँ होइन, श्रमिकले उचित श्रम पाएका छैनन्, सम्मानित पेसा पनि छैन, अनि यी सबै भइसकेपछि त होइन यावत कुराहरू यहाँले भनिसक्नु भएको छ। अनि यो अर्थमा त अब यो पेसामा त होइन अहिलेको यो चालक सहचालकहरू त छन्, यसपछि त के हुने भन्ने यो सरकारको नीति अनुसार होइन विभिन्न तवरहरूले यहाँले कुरा गरे अनुसार त अब त यो पेसामा आउने नागरिक पनि त रहेन रहेछन् नि त होइन?
यहाँलाई मैले भन्नै पर्छ, तपाईँले अहिले पनि गएर यहाँ बाटोमा सोध्नुभयो भने गाडीमा हेल्पर गरिरहेको हुन्छ, अनि तिमी के बन्छौ भनेर भन्यो भनेदेखि उसको उद्देश्य भनेको चालक बन्ने हुन्छ। जस्तो पढ्ने विद्यार्थीहरूलाई तिम्रो लक्ष्य के छ भनेपछि कोहीले इन्जिनियर भन्छ, कसैले डक्टर भन्छ, तर त्यो क्षेत्रमा काम गर्ने मान्छेको सबभन्दा उच्च सम्मानित जागिर भनेको चालक हो।
चालक हजुर।
चालक हो। उसलाई सोध्नुभयो भने चालकै हो। तपाईँलाई कतिको थाहा छ, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर नेपाल सरकारले 10 क्लास पास नगरिकन चालकको लाइसेन्स नदिने भनेर कानुन बनायो। कानुन बनाइसकेपछि हामी त छक्क पऱ्यौँ। एउटा जो 16 वर्षमा गाडीमा हेल्परको रूपमा हिँडिरहेको छ, ऊ पढ्न नसकेर अथवा घरको आर्थिक अवस्था कमजोर भएर ऊ त्यो पेसामा लाग्यो। अब त्योलाई लिएर गएर एक कक्षामा भर्ना गरेर 10 कक्षा पास गराउँदा उसको उमेर 40-45 वर्ष भएको हुन्छ। एक त उसमा पढ्ने चाहना नै हुँदैन। त्यो उसले त्यो भनेको 16 वर्ष हुन्जेल स्कुल नगइसकेपछि त्यतापट्टिको उसको ध्यानै गएको हुँदैन। हामीले प्रधानमन्त्रीलाई भेट्नलाई कोसिस गरेपछि उहाँलाई गएर हामीले बुझायौँ। बुझाइसकेपछि उहाँ कन्भिन्स हुनुभयो, है यो त गलत भयो त। उहाँले त्यहीँबाट फोन गरेर यो गलत भयो। त्यतिखेर हामीले के भन्यौँ भने जस्तो सिटिबिटी जस्तो संस्था छ नि प्राविधिक शिक्षाको, त्यो खालकोमा यदि लाइसेन्स दिँदाखेरि प्राविधिक शिक्षा चाहिँ अनिवार्य गर्ने किसिमले गरौँ भनिसकेपछि त्यतिखेर उहाँले ल यो प्रविधि शिक्षाको लागि चाहिँ देशभरि नै अगाडि बढाउने भनेर सबैतिर सर्कुलर गर्नुभयो।
प्राविधिक शिक्षा, हजुर।
तर राज्यले त्यो प्रति उत्तरदायी भएन। अहिले पनि तपाईँलाई कतिको याद छ, हाम्रो लाइसेन्स दिने प्रविधि कस्तो छ भनेदेखि इँटा राखेर, अहिले त ड्राइभिङ ऊ छ, त्यहाँ राखेर त्यो इँटा पास गर्यो भनेदेखि, घुमाएर पास गर्यो भने हामी लाइसेन्स दिन्छौँ। त्यही लाइसेन्सले तपाईँ ओलङचुङ गोलामा पनि गाडी चलाउन पाउँछ, इलाम पाथिभरामा पनि गाडी चलाउन पाउँछ, यता पश्चिम डडेलधुरामा पनि गाडी चलाउन पाउँछ। कि यो हामीले गरेको लाइसेन्स दिने जुन हाम्रो प्रक्रिया छ यो सही छ त? हामी त्यसमा अनि दुर्घटना भयो दुर्घटना भयो भनेर भन्छौँ। त्यसैले हामीले के भनिरहेको छौँ भने यदि सार्वजनिक सवारी साधन चलाउने लाइसेन्स दिने हो प्रविधि छ भने उसलाई यो खालको लाइसेन्सले यो ठाउँमा चलाउन पाउँछ है, यो पास गर्नुपर्छ भनेर राज्यले नै किटानी गर्नु पर्यो क्या। हामी लाइसेन्स दिँदा झापामा चलाउने गरी दिन्छौँ, अनि पहाडको हिमालको अहिले त सबै क्षेत्रमा गाडी पुगिसकेको छ, त्यही चालकले त्यो क्षेत्रमा गाडी लिएर गयो भने दुर्घटना त हुन्छै हुन्छ। त्यसैले एकचोटि यसमा पनि हामीले चाहिँ रिभ्यू गर्नुपर्छ कि भनेर अहिले हामीले अस्ति मात्रै अहिले यातायात व्यवस्था ऐन 2049 जसले यो देशको सवारीहरूलाई चलाउन, सवारी साधन चलाउन अनुगमन गर्नको लागि जुन कानुन छ त्यो रिभ्यू हुँदैछ। यी कुराहरूलाई हामीले समेटेर त्यो हामीले आफ्नो तर्फबाट, युनियनको तर्फबाट हामीले दिएका छौँ। हामी आशावादी छौँ राज्यले यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्छ भन्ने आशावादी छौँ। र यो दुर्घटना न्यूनीकरण ठुलो समस्या छ। निश्चय नै हामी यातायात क्षेत्रको नेता भए मेरो परिवार त उपभोक्ता पनि हो नि, मेरो श्रीमती, मेरो बच्चा, मेरो आफन्त त उपभोक्ता पनि हो नि त। उसको मृत्यु हुँदैन भन्ने कुनै ग्यारेन्टी छ र? यो समाजप्रति हामी उत्तरदायी छौँ। दुर्घटना न्यूनीकरण गर्नको लागि हाम्रो बुताबाट गर्ने हामी गरिरहेका छौँ, भोलिको दिनमा पनि गर्छौँ। तर बढीभन्दा बढी राज्यले यसमा लगानी गर्नुपर्छ, प्रशिक्षण गर्नुपर्छ।
ल, त्यसो भए तत्काल चाहिँ होइन, तत्काल यातायात क्षेत्रमा सरकारले सम्बोधन गर्नुपर्ने विषयहरू चाहिँ के के देख्नु भएको छ यहाँले?
अहिले तत्काल जुन जरिमानाको कुरो आइरहेको छ, यो जरिमानाको कुरा सायद मलाई लाग्छ यही हाउसमा यो ट्राफिक प्रहरीलाई चाहिँ जरिमाना बढाएर कार्यान्वयन गर्ने भनेर गएको छ।
हजुर।
हामीले यसमा चाहिँ दुईटा कुरामा, मापसे र लापसेमा ठिक छ, यो लापरवाही नै हो। सिधै रातो बत्ती बलिरहेको छ त्यो ठाउँमा गाडी लग्यो भने जुन मेन कुराहरू छ त्यसमा जरिमाना गर्दा हामीले यसमा कुनै अवरोध गर्दैनौँ, हामी सहयोगै गर्छौँ। तर जहाँनिर बाटोको लेन छैन, जहाँनिर यति स्पिड भन्ने छैन, त्यस्तो ठाउँमा जुन अहिले पचासौँ हजार जरिमानाको ल्याएको छ, यसलाई चाहिँ तत्काल लागू गर्नु हुँदैन। पहिले भौतिक पूर्वाधारहरू निर्माण गर्नुपर्छ। अर्को सँगै उच्च स्तरीय यातायात विकास प्राधिकरण जसलाई नियमनकारी निकाय बनाउनुपर्छ उच्च स्तरीय, यसले चाहिँ सरकारवालाहरू त्यसमा यातायात सरकारवाला भनेको यातायात सङ्घ सङ्गठनको प्रतिनिधित्व हुनुपर्छ, व्यवसायीको हुनुपर्छ, विज्ञहरू यो क्षेत्रमा 20औँ वर्ष 30औँ वर्ष काम गरेका व्यवसायीहरू छन्, मजदुरहरू छन्, उनीहरू सम्मिलित हुनुपर्छ है कानुन बनाउँदै गर्दा।
हजुर।
राज्यले कानुन बनाउने अनि पालना गर्ने पक्षले चाहिँ हामीले पालना गर्नुपर्छ भन्ने किसिमको उनीहरूलाई अनुभूति भएन भने त्यो कार्यान्वयन गर्न एकदमै गाह्रो हुन्छ। त्यसैले यो कानुन बनाउँदै गर्दाखेरि जो सरकारवालाहरू छ उनीहरूको सहभागिता राज्यले गर्नुपर्छ, अनि मात्रै प्रभावकारी कार्यान्वयन हुन्छ। यतापट्टि राज्यको ध्यान आकर्षण गर्छु।
हजुर, त्यस्तै यसमा चाहिँ यात्रु, मजदुर र व्यवसाय बीच चाहिँ सन्तुलन कायम गर्नको लागि के गर्नु पर्ला?
यसमा अहिले पनि अहिले भर्खरै अहिले यातायात व्यवस्था विभागको डिजी जो हुनुहुन्छ उहाँ अत्यन्तै यो विषय बुझेको हुनुहुन्छ।
हजुर।
यसलाई कसरी प्रभावकारी रूपमा सञ्चालन गर्ने भन्ने विषयमा उहाँले हरेक मिटिङहरूमा हामीलाई बोलाउनु भएको छ। तर समस्या के छ भनेदेखि 6 महिना नभइकन उहाँ परिवर्तन हुने बित्तिकै अर्को आउनुहुन्छ, अनि त्यतिखेर भएका कामहरूको फाइलहरू चाहिँ कहाँ छ भन्दा त्यो फाइल भेटिँदैन क्या। त्यसैले हिजो के भइरहेको छ उत्तरदायी हो नि त, सरकार भनेको उत्तरदायी हो, सरकारले नियुक्ति गर्ने कर्मचारी पनि उत्तरदायी हुनुपर्छ।
हजुर।
त्यसैले जो आउँछ हिजो के भइरहेछ त्यसलाई कार्यान्वयन अब त्यही कर्मचारी बसिरहनुपर्छ भन्ने त्यो हाम्रो मान्यता होइन।
हजुर।
तर जो आउनुहुन्छ हिजोको त्यहाँको हाकिमले अथवा त्यहाँ बस्ने कर्मचारीले यो क्षेत्र सुधारको लागि के के प्रयास गरिरहनु भएको छ त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने अनुभूति त्यहाँ जाने कर्मचारीलाई सरकारले दायित्व बोध गराउनुपर्छ। त्यो भयो भनेदेखि हामीले जति पनि काम गरिरहेका छौँ, हिजोका फाइलहरू हामीले दुर्घटना न्यूनीकरण गर्नको लागि विविध छन्, तर 10 महिना पछाडि कर्मचारी चेन्ज हुने बित्तिकै त्यो फाइल हराउँछ। त्यसैले अहिले जुन भौतिक पूर्वाधार मन्त्रालयले जो डिजी राख्नु भएको छ, त्यहाँ काम गर्ने जो सिनियर अफिसर हुनुहुन्छ सिरियसली काम गरिरहनु भएको छ।
हजुर।
यातायात व्यवसायी हामीसँग बसेर काम हरेक यहाँ आउनुभन्दा अगाडि पनि मिटिङ राख्नु भएको थियो, फेरि पर्सि पनि एउटा मिटिङ छ। अहिले यो राइडरहरूको पनि कानुन बन्दैछ होइन, कानुन कस्तो बनाउने, यो हेर्ने बित्तिकै यो चाहिँ एप बेसमा चलेको चाहिँ सवारी साधन हो भन्ने थाहा पाउने गरी यात्रुले थाहा पाओस् होइन, त्यहाँ यात्रा गर्ने यात्रु म सुरक्षित छु भन्ने महसुस होस् भन्ने भएर यो कानुनहरू बनाउने प्रक्रियामा ठुलो एक्सर्साइज गरिरहनु भएको छ। तर अब आउने जो त्यहाँको कर्मचारी हुनुहुन्छ यसलाई निरन्तरता दिने राज्यले त्यो किसिमको वातावरण सिर्जना गर्नुपर्छ। मलाई लाग्छ पहिलो दायित्व सरकारको हो, हामी पन्छिन चाहेको होइनौँ, हाम्रो पनि भूमिका छ निश्चय नै।
हजुर।
हामीले हाम्रो त्यो क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई कसरी हामीले चाहिँ म चालक हुँ, मैले चाहिँ म मात्रै होइन, मसँग चाहिँ 40 जना यात्रुहरू मेरो सवारीमा सवार भइरहनु भएको छ, उहाँहरूलाई गन्तव्य क्षेत्रमा पुर्याउने, गन्तव्य ठाउँमा पुर्याउने मेरो अभिभारा हो भन्ने महसुस गराउने जिम्मेवारी चाहिँ हाम्रो हो, त्यो हामीले गरिरहेका छौँ। तर त्यतिले मात्रै पुग्दैन, राज्यको प्रभावकारी अनुगमन, प्रभावकारी कार्यान्वयन, कानुन बनाउने र कार्यान्वयन गर्ने हुनुपर्छ। यो भयो भने यो दुर्घटना न्यूनीकरण लगायतका यो क्षेत्रमा काम गर्ने, विशेष गरेर यो क्षेत्रमा अहिले पनि व्यवसायीहरूले चालक नपाइरहेको अवस्था छ क्या। अलिकति दक्ष चालकहरू विदेश पलायन भइजान्छन्, त्यहाँ जाने बित्तिकै अरू केही छैन, पैसाहरू व्यवसायीले दिइरहनु भएको छ, तर त्यो घरमा पुग्दैन क्या, घरमा पुग्दैन।
हजुर।
उहाँले पनि दिनेले दिए जस्तो पनि भएको छैन, लिनेले लिए जस्तो पनि भएको छैन।
यो दक्ष जनशक्ति वैदेशिक रोजगारमा पलायन भइरहँदा चाहिँ रोक्नका लागि सरकारले के कस्तो नीति ल्याउनु पर्छ?
सबभन्दा ठुलो कुरै सामाजिक सुरक्षा हो।
हजुर।
म यो देशमा काम गर्दै गर्दा मैले पाएको पारिश्रमिकले चाहिँ मेरो घर परिवार चल्छ भन्ने किसिमको पारिश्रमिक र मेन सामाजिक सुरक्षा, म जागिर छोडेको भोलिपल्ट म अर्को साथीसँग चिया खाने पैसा माग्नु नपरोस् भन्ने अवस्था जबसम्म सिर्जना हुँदैन, दक्ष जनशक्ति पलायन रोक्न सकिँदैन। यतापट्टि राज्यको ध्यान जान जरुरी छ।
हजुर हजुर। अब हामी अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। तपाईँहरूको यो सङ्घबाट चाहिँ के के काम गरियो, हुन त अघि पनि भन्नुभएको छ, छोटकरीमा चाहिँ 1 2 3 गरेर के के काम गर्नुभयो, अबको योजना चाहिँ के छ?
हामीले अहिलेसम्म भनेको विशेष गरेर देशभरि रहेका यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि हक अधिकारको कुरा, उनीहरूको उचित पारिश्रमिकको कुरा र अहिले आएर सामाजिक सुरक्षा, सबैको लागि सामाजिक सुरक्षा भनेको छ, तर यो क्षेत्रमा काम गर्ने श्रमिकहरूको सामाजिक सुरक्षामा अहिले पनि साझा यातायात भन्ने एउटा सरकारको अनुदानमा चलेको छ, त्यसले पनि धेरैजसो कर्मचारी आउटसोर्सिङबाट त्यहाँबाट डाइरेक्ट इम्प्लोइ गर्ने बित्तिकै उसले सामाजिक सुरक्षामा सूचीकृत गर्नुपर्छ।
हजुर।
अनि कुनै सेक्युरिटी कम्पनी अन्तर्गत नेपालको श्रम कानुनले मुख्य पेसामा आउटसोर्सिङ गर्न पाउँदैन भनेको छ। यातायात क्षेत्रको मुख्य पेसा भनेको त के होला, चालक परिचालकै होला नि त। त्यो क्षेत्रमा पनि सबै आउटसोर्सिङ गरिरहेको छ कि कारण एउटै मात्रै हो, सामाजिक सुरक्षामा जोड्नु नपर्छ भनेर। त्यसैले बाध्यकारी रूपमा सबै श्रमिकलाई सामाजिक सुरक्षा कोषमा जोड्नको लागि राज्यले पहल गर्यो भने यो देशमा दुर्घटना न्यूनीकरणको लागि पनि महत्त्वपूर्ण योगदान हुन्छ। यो दक्ष कामदारहरू पनि यही देशमा रहन्छन्, यहीँ बसेर काम गर्ने वातावरण सिर्जना हुन्छ। हामीले यो क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि उनीहरूको जीवनस्तर मर्यादित पेसा, म छाती ठुलो बनाएर म चालक हुँ भन्ने अनुभूति हुने किसिमको वातावरण सिर्जना गर्नुपर्छ भनेर हिजोदेखि हामी लागिरहेका छौँ। र अहिले पनि हाम्रो मेन ध्येय भनेको, हाम्रो सङ्गठनको मूल ध्येय भनेको यही हो। यही अन्तर्गत हामीले देशव्यापी रूपमा श्रमिकहरूलाई सचेतना फैलाउने, आफ्नो कमिटीहरूलाई परिचालन गर्ने, स्थानीय निकायहरूमा पञ्जीकरण गर्ने, श्रमिकहरूको पञ्जीकरण भएको छैन। म एउटा चालक यहाँ बुटवलको कुनै चालक हुनुहुन्छ, तर यहाँको चालक हो भनेर पञ्जीकृत त स्थानीय निकायले गर्नु पर्यो नि, यो कामहरू भइरहेको छैन। त्यसैले यसपट्टि हामी लागिरहेका छौँ।
हस्, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र अन्तमा चाहिँ आम नागरिक होइन, यातायात मजदुर कर्मचारीहरूलाई चाहिँ यहाँको सन्देश के रहन्छ?
सर्वप्रथम त यो बुद्ध टेलिभिजन, सामुदायिक टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। यो मोफसलको मैले सुरुमै भने सबैभन्दा पुरानो र लोकप्रिय टेलिभिजनमा मलाई बोलाएर आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। म देशभरिका श्रमिकहरूलाई यो हामीले काम गर्दा यो पेसालाई मर्यादित बनाउनुको लागि हामी आफू पनि उत्तरदायी हुनुपर्छ। सरी, उत्तरदायी हुनुपर्छ। कसैले जबरजस्ती मलाई सम्मान गर भन्दैमा हुँदैन। हामीले गर्ने व्यवहारले पनि समाजले सम्मानित गर्ने अवस्था सिर्जना गर्नुपर्छ भन्ने नै यहाँहरूलाई अनुरोध गर्छु।
हस् हस् हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले विशेष गरी यातायात मजदुरको विषयमा केन्द्रित रहेर, विभिन्न विषयमा केन्द्रित रहेर नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष धर्मराज भण्डारीसँग कुराकानी गऱ्यौँ। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ पाहुनाको साथमा तपाईँको माझमा बुद्ध राइजमा हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन। नमस्कार।
नमस्ते।